इँटा बनाउने काम गर्थ्यो त्यहाँ। हप्ताको दिन थियो, त्यहाँ हप्ता पैसा लिने मलाई बोलाएर लिएर गयो। त्यहाँ घर बनिएको थियो, रुख थियो, रुखको अगाडि हामी तिनजना इन्डियाको मान्छे खडा थियो, त्यहाँ उभिया थियो। मलाई भन्यो, भाइ यता आएर तिमी आफ्नो पैसा लिएर जाऊ। जब घरको ढोकाको अगाडि गयो, एकदम ब्रामसे उड्यो। मलाई लाग्यो, मलाई थाहै भएन कि यहाँ बम उड्या छ। तर मलाई आगो लागेपछि मैले त्यहाँबाट एकदम भाग्यो। भागेपछि घरको पछाडि गएर पानी थियो, त्यहाँ गिर्यो। गिरेपछि मेरो आग बुत्यो। बुतेपछि त्यहाँ फेरि जोसमा म भाग्यो। भागेपछि गहुँको खेत थियो, त्यहाँ गिर्यो। गिरेपछि मलाई थाहा भएन कि म कहाँ हो। एकैचोटि मेरो आँख खुल्यो सीतामढी, म ठेलामा परेको थियो। मेरो आँख खुलेपछि म त्यहाँ ठेलामा परेको छु, देखिरहेको छु, मैले ठेलामा परेको छु। मैले आमासँग सोध्यो, आमा यो कहाँ छु म? मेरो आमाले भन्यो, यो सीतामढी हो बाबु, म तिमीलाई हस्पिटलमा लिएर गइरहेको छु, तिमी चिन्ता नगर, ठिक हुन्छ तिमी। त्यसपछि मेरो आँख फेरि बन्द भयो। आँख बन्द भएपछि मैले थाहा भएन, मेरो इलाज लमसम 3 महिना जति हस्पिटलमा भयो। मलाई 3.5 लाख आइसी खर्च भयो। सरकारले घर बनाउनेको लागि इँटा दिया थियो, त्यो इँटा समेत बिक्यो। बेचेर मेरो आमा बुवा घरमा लगायो। तर आफताबले एकचोटि पनि सोधेन कि मान्छे कस्तो छ, के छ, केही पनि 1 रुपियाँ पनि दिएन र सोधेको पनि छैन। आज म सरकारसँग निवेदन गर्छु, त्यस्तो मान्छेलाई छोड्नु भएन, त्यसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो।
घटना कसरी भएको थियो अलि स्पष्ट बताइदिनुहोस् न। कसो गरी भयो अलिकति त्यो घटनाको विस्तृत रूपमा अलि के के भएको थियो सबै कुरा बताइदिनुहोस् न।
घटना इलेक्सन से एक दिन पहिला 4-5 बजे बेलुकातिर, त्यति टाइम त हेरेन, तर बेलुकातिर त्यो बम विस्फोट भएछ।
अफताब आलमको काकाको घरमा।
अफताब आलमको राजा चिम्नी भट्टा इँटामा, चिम्नीमा।
उहाँ अफताब आलम पनि त्यसमा हुनुहुन्थ्यो कि अथवा उहाँले गर्न लगा हो कि कसरी के हो?
उहाँलाई त देखेन, तर धेरै मान्छे थियो त्यहाँ।
त्यहाँनिर त मान्छेहरू जलाइयो भन्ने हल्लाहरू अहिले भइराखेको छ। त्यही अनुरूप उहाँलाई केही समय अगाडिसम्म उहाँ कारागारमा हुनुहुन्थ्यो, हिरासतमा हुनुहुन्थ्यो।
धेरै मान्छे।
तपाईँ चाहिँ कसरी बाँच्नुभयो? जसरी सबैलाई जलाइयो भन्ने समाचारहरू बाहिर राखेको बेलामा तपाईँ त जीवित उदाहरण हुनुहुन्छ, कसरी बाँच्नुभयो त तपाईँ त्यो घटनाबाट?
त्यस्तो त म पनि सुन्यो कि धेरै मान्छे जल्या छ, तर त्यहाँ गाउँका मान्छेले मलाई उठाएर कसरी पुर्यायो इन्डियासम्म मलाई थाहा भएन।
तपाईँकै साथीहरू जल्या हो कि त्यहाँ तपाईँकै काम गर्ने मान्छेहरू जल्या हो कि अथवा के हो?
दुईजना मेरो गाउँका मान्छे पनि जल्या छ, त्यसको एउटाको हातमा एउटाको खुट्टामा अलिकति लागेको छ। मेरो गाउँका मान्छे पनि दुईजनालाई लागेको छ।
अरू पनि घाइतेहरू जिउँदो हुनुहुन्छ? तपाईँ जस्तै घाइते अरू हुनुहुन्छ कि हुनुहुन्न जिउँदो बचेको त्यो विस्फोटमा?
अब कति मान्छे घाइते भयो त्यो त मलाई थाहा भएन। होस भयो भने थाहा हुन्छ कि कहाँ कति मान्छेलाई लाग्यो, कति मऱ्यो, कति के भयो, मलाई त
दुईजना।
अहिले उच्च अदालतले उहाँलाई जसरी उहाँको विरुद्धमा मान्छे जलाएको, बम विस्फोट भएको कुनै पनि तथ्य पनि भेटिएन, प्रमाण पनि भेटिएन भनेर अहिले उहाँलाई चाहिँ एक हिसाबले भन्ने हो भने क्लिन चिट दिएको अवस्था छ।
थाहा भएन।
यो अदालतको फैसलालाई चाहिँ हजुर पीडित भनिरहँदा कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ? यो अदालतको आदेशले, फैसलाले आफूलाई न्याय अन्याय के भयो भन्ने लाग्छ यहाँलाई, त्यो पनि स्पष्ट बनाइदिनुहोस् न।
त्यो बम त्यहाँ विस्फोट भएछ, म त्यहाँ मलाई लागेको छ त्यो बममा, त्यसै गरेर भएर अन्याय भएछ मैले भनिरहेको छु। मलाई त्यसै बममा लागेको छ। म अरू कुरा त कति मान्छे मऱ्यो, कति के भयो मलाई थाहा भएन।
होइन, त्यो अफताब आलमले नै गराएको हो भन्ने तपाईँलाई ठ्याक्कै आधारहरू, त्यसका प्रुफहरू, प्रमाणहरू भन्दाखेरि केही
इलेक्सन से एक दिन पहिला भएछ, अफताब आलमले गराएछ, अब त्यसैको घरमा भएछ। त्यस्तो त म अफताब आलमले ही बम विस्फोट गराएछ त्यस्तो त मैले भन्न सक्दैन, तर त्यसैको घरमा भएछ।
त्यहाँभन्दा अगाडि तपाईँको सामान्य अवस्था हुँदाखेरि अफताब आलमले तपाईँ त्यस्ता गतिविधिहरू, बम विस्फोटका सामानहरू अथवा प्रसार प्रचार गर्ने अथवा चाहिँ बम बनाउने त्यस्ता केही देखाउनु भएको थियो?
होइन, त्यस्तो मलाई थाहा भएन, त्यस्तो त म भन्नै सक्दिनँ सर।
छैन सर, मेरो भेटघाट छैन।
केही सम्पर्कहरू यताउति?
एकचोटि पनि मलाई सोधेको छैन कि त्यस्तो मान्छे जलिया छ, एकचोटि म भेट गर्छु, त्यस्तो सोचेको पनि छैन।
तपाईँको उपचार खर्च तपाईँको त्यसको अफताब आलमको उल्टा घटनामा जो बम विस्फोट भयो घाइते हुनुभयो, तपाईँको उपचार, तपाईँको चाहिँ उपचार खर्च केही पनि गर्नु भएन उहाँले?
हजुर हजुर, केही एक रुपियाँ पनि सोधे पनि छैन।
सोध्न पनि खोज्नु भएन?
तपाईँले भेट्ने कोसिस गर्नुभयो भएन?
हजुर,
तपाईँले भेट्ने अथवा सम्पर्क गर्ने कोसिस गर्नुभयो?
गरेको छैन सर,
जस्तो अफताब आलमलाई अहिले लागिराखेको आरोप त उनले मानिसहरूलाई, जीवित मानिसलाई समेत लगेर इँटा भट्टामा जलायो भन्ने हो। यसको बारेमा चाहिँ तपाईँले देखेको त्यो दिनमा भएका घटनाहरूबाट चाहिँ
म त देखेकै छैन, म के भन्ने अब।
के विस्फोट भयो त? तपाईँलाई त्यहाँनिर अरू केही लाग्यो कि बम नै विस्फोट भयो कि के हो त? कसैले सुनेनन् भन्ने कुराहरू,
एकैचोटि बडाम भयो भने त बमै फाट्छ नि त्यस्तो।
हजुर, गाउँकाहरूले थाहा पाएनन् भन्ने कुराहरू पनि छ फेरि।
अरू पछि त थाहा भएछ नि त, त्यहाँ बम फाटेको छ, सबै मान्छे भनिरहेको थियो।
जस्तो केही सन्दर्भमा तपाईँलाई नेपाल आउनलाई चाहिँ नदिनलाई फोनहरू जाने, धम्कीहरू आउने, नेपाल आएछ भने अन्य विदेशहरूमा पठाइदिन्छु भन्ने धम्की
सुरु सुरुमा मैले बयान दिँदा एसपी कार्यालयमा घर गएको थियो। त्यस टाइममा म घरमा नहुँदाखेरि त्यसको आदमी गएर मेरो आमालाई भनेको छ, तिम्रो छोरा त गयो, अब तिम्रो छोरा 2 साल 4 साल 5 साल पछि बितेपछि बाँच्दैन।
अफताब आलमले जानुभयो तपाईँको घरमा?
अफताब आलमले त्यसको मान्छे गएर भनेको छ,
तपाईँलाई अपरिचित नम्बरहरूबाट फोनहरू आउने, धम्कीहरू आउने भन्ने पनि भन्नुभएको छ तपाईँले।
धम्की दिएछ मलाई, धम्की दिएछ सर, दिएछ धम्की,
भनेको तपाईँले पुलिसलाई बयान दिइसकेपछि आएको नेपालबाट पुलिस गयो तपाईँको घरमा, तपाईँको बयान लियो, त्यसपछि यो धम्की आएको।
अँ भनेको छ। हजुर हजुर, धम्की आएको।
उच्च अदालतले छोडेको भन्ने खबर कहिले पाउनुभयो? यति हुँदा पाउनुभयो?
म त यहाँ काम गर्नेको सिलसिलामा आएको, आएर मैले थाहा भयो कि अफताब आलम छुट्यो। त्यसै कारणले मैले अब सरलाई फोन गर्यो, नेताजीलाई। नेताजी भन्यो अँ त्यो छुट्या छ। मैले अब दुःख लाग्यो मलाई, अब यस्तो बम बनाएर बम फाटेर हामी त्यस्तो पीडित मान्छे त्यसमा को हो, तर त्यस्तो मान्छे छुट्यो। अब मलाई फेरि अब धम्की पनि दिएछ, अब बाँच्दैन मैले, मार्छ मलाई, त्यस्तो मलाई लाग्यो।
तपाईँलाई अहिले डर महसुस भइरहेछ कतै उहाँको कुनै मान्छेले अथवा कुनै कारणले तपाईँ मर्नुहुन्छ भन्ने तपाईँ लागेको छ? त्यो डर तपाईँलाई लागेको
पछिल्लो अवस्थामा तपाईँलाई काठमाडौँ आउन नदिन, रोक्न त्यस्तो केही प्रयास भएको महसुस गर्नुभएको? अहिले जब तपाईँ यहाँ आएर मिडियाहरूसँग बोलिरहनु भएको छ,
होइन, त्यस्तो मलाई महसुस भएन कि मलाई रोक्छ कि मार्छ कि के गर्छ। मलाई
भनेको तपाईँलाई अहिलेको अवस्थामा पनि आफ्नो ज्यानप्रति चाहिँ अब डर छ।
अब डर भयो, अब डर भयो।
के छ अहिले शारीरिक अवस्था के छ? अहिले पारिवारिक अवस्था,
मेरो शारीरिक अवस्था यस्तो छ सर, म धुपमा काम गर्दा मसँग काम हुँदैन, धेरै भारी काम गर्न सक्दैन, मेरो जिउले थाकिहाल्छ, मलाई काम पनि भेट्दैन। काम भेटेपछि 7-8 दिन जति काम गराएर मान्छेले तिमी आफ्नो पैसा ले भाइ जा, यहाँबाट काम मिल्दैन तिमीलाई, काम दिँदैन म, भगाइदिन्छ मान्छे। म त यस्तो यस्तो अवस्थामा छु सर, म अब के जिउने कि मर्ने के गर्ने, मलाई अब केही पनि देख्दैन मैले, कसरी जिउँ म यस दुनियाँमा। म त तमासा जस्तो भइसक्यो हो। जहाँ गएपछि मान्छे भन्छ यही मान्छे हो, फोटो खिच्ने थाल्छ।
उपचार खर्च कसरी जुटाइरहनु भएको छ? अहिले पनि त्यो पीडा बाँकी नै छ। के छ उपचार सुपचार कसरी गरिरहनु भएको छ?
त्यही कमाएर पैसा बाँचेर बाँच्यो भने उपचार गराउँछु, न त बिही बच्चा छ, खर्च भइहाल्छ। 8 दिन 10 दिन कहीँ कहीँ काम गर्ने, यस्तै घुम्ने, के गर्ने।
जस्तो अहिलेसम्म कति खर्च गर्नु उपचार
3.5 लाख रुपियाँ खर्च भर्छ आइसी।
अहिलेसम्म कसैले भेटे कि भेटेन तपाईँलाई? राजनैतिक दलका नेताहरू जस्तो यो केन्द्रमा भएका प्रदेशतिर कसैले भेटेको छैन?
कुनै कुनै नेता भेटेको छैन सर, कसैले भेटेको छैन, 1 रुपियाँ पनि कसैले दिएको छैन।
सहयोग, आर्थिक सहयोग कतैबाट आएको छ कि छैन? नेताहरूलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
अब के भने म नेताहरू उहाँलाई, नेताजीलाई,
आलमको विषयमा तपाईँको धारणा के छ अन्तिममा भनिदिनु न, के गर्न आलमलाई चाहिँ जस्तो अदालतले जसरी सजाय दियो, अब सम्मानित अदालतले दिएको कुरामा त हामी गर्छौँ, तपाईँको आफ्नो व्यक्तिगत भनाइ चाहिँ के छ उहाँप्रति अथवा अदालतप्रति?
उहाँलाई त छोड्नु भएन। अब अगाडि म के भनौँ, उहाँलाई त जस्तो काम गर्नुभएछ, हामी जस्तो पीडित छौँ, मेरो जिन्दगी बर्बाद भइसक्यो। मेरो मुखले त यही निकल्छ कि यस्तो मान्छेलाई छोड्नु भएन, काडाभन्दा काडा सजाय दिनु पर्यो।
अब कहाँ कहाँ जानुहुन्छ? अब जस्तो आउनु भएको छ अब यो।
यो मुद्दालाई अनुसन्धान गर्नु भनेर 2069 साल जेठ 16 गते फैसला गर्दाखेरि पनि 3 वर्षसम्म त्यो फैसला कार्यान्वयन नभएपछि मैले मेरो नामबाट निवेदन मुद्दा हालेको थिएँ र त्यो मुद्दाको सन्दर्भमा सर्वोच्च अदालतले फेरि अनुसन्धान प्रक्रिया बढाउनु भनेर आदेश दियो र आदेश दिइसकेपछि अफताब आलमलाई थुनामा राखेर अनुसन्धान भएको थियो। त्यहाँदेखि पछाडिका घटनाका घटनाक्रम र जानकारी यहाँहरूलाई थाहा छँदैछ। यस घटनाका तपाईँहरूलाई कुनै कानुनी पाटोको बारेमा जानकारी राख्न चाहनुहुन्छ भने, केही जिज्ञासा छ भने त्यसलाई म त्यो जिज्ञासालाई सम्बोधन र मेटाउने कोसिस गर्नेछु। केही छ भने, होइन भने म यहाँहरूबाट बिदा पनि हुन चाहन्छु। केही छ त?
जस्तो अब कानुनी प्रक्रिया के हुन्छ, अब कसरी अगाडि बढ्छ भनेको उच्च सर्वोच्च त गइसक्नु भएको हो कि के छ?
यस्तो यो जिल्लाले जन्मकैद गरिसकेपछि उहाँहरू जो प्रतिवादीहरू हुन्थ्यो उहाँहरूले हामीलाई सफाइ पाउनुपर्छ भनेर उच्च अदालतमा जानुभयो भने हामी त्यस्तै प्रतिवादीलाई सजाय नदिएको कारणले गर्दाखेरि, सफाइ दिएको कारणले गर्दाखेरि उच्च अदालत जनकपुर वीरगञ्ज इजलासले गरेको फैसला उप हामी महान्यायाधिवक्ताको कार्यालय मार्फत अबको एक हप्ताभित्र सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गर्दैछौँ। त्यहाँ लिएका हजुर
जस्तो पूर्णपाठ पनि आइसकेको छ भित्र उच्च अदालतको, त्यो पूर्णपाठ तपाईँले पढि पनि सक्नुभयो होला।
हजुर
त्यसले चाहिँ त्यो घटनालाई जसरी व्याख्या गरिएको छ त्यो परिप्रेक्ष्य चाहिँ मिल्दोजुल्दो छ कि नै, त्यसको आलोचना, स्वच्छ आलोचना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ पूर्णपाठ?
यसको एउटै कुरा हो, पूर्ण पाठलाई हेर्दाखेरिको के देखिन्छ भने प्रतिवादीहरूलाई सफाइ दिने पहिलो र मुख्य आधार भनेको घटना नै नघटेको, बम विस्फोट नै नभएको भन्ने त्यहाँ दर्शाउँछ। त्यसलाई पहिलो आधार लिएको छ र त्यो दोस्रो आधार त पहिलो आधार पुष्टि बम घटना नै नभएको हुँदाखेरि यी प्रतिवादीहरूलाई सजाय गर्नुपर्ने परेन, सफाइ दिलाउने भनेको छ। अब त्यो घटनामा भएको हो भन्ने कुरा चाहिँ त्यो घाम जत्तिकै सर्लङ्ग छ। पहिलो कुरा के हो भनेदेखि तपाईँकै अगाडि हुनुहुन्छ यहाँ होइन, स्वयं चाहिँ घाइते हुनुहुन्छ। उहाँले प्रहरीमा बयान गर्दाखेरि पनि मलाई यस्तो हो भनेर भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँको जुन जाँच भएको छ ट्युब के अरे हाम्रो टिचिङ हस्पिटलबाट, त्यसको फरेन्सिक रिपोर्टले पनि उहाँ बममा परेको भनेर देखाउँछ। दोस्रो तेस्रो कुरा के हो भनेदेखि उहाँको घर नजिकै रहेका व्यक्तिहरू जसले के भन्नुहुन्छ भने ठुलो आवाजले बम पड्क्यो, ठुलो आवाजले बम पड्किएपछि हामी घटनास्थलमा गयौँ, घटनास्थलमा जाँदाखेरि त्यहाँ धेरै मान्छेहरू घाइते भएका थिए र तिनीहरूलाई ममताब आलम भनेको उहाँको भाइ र अफताब आलमले को निर्देशनमा ट्र्याक्टरमा हालेर चाहिँ इँटा भट्टातिर लगिँदै थियो भनेर उहाँले प्रहरीमा पनि भन्नुभएको छ, त्यो कुरा अदालतमा पनि भन्नुभएको छ। भनेपछि त्यो घटनामा चस्मादित गवाह पनि छन्, त्यसपछि गएर घटनामा परेका पीडितमा पनि छन्। र अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यो दिन घटना घटेको छ भनेर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि देखाउँछ, कानुन व्यवसायहरूको स्वतन्त्र संस्था भनिएको नेपाल बार एसोसिएसनको नि प्रतिवेदनले देखाउँछ, मानव अधिकारसँग सम्बन्धित संस्था इन्सेकको प्रतिवेदनले पनि घटना घटेको छ भनेर देखाउँछ। यसरी सबैतिरबाट घटना घटेको भनेर बम विस्फोटन भएको र त्यहाँ मान्छे मारिएका छन्, घाइते भएका छन्, तिनीहरूलाई जिउँदै चाहिँ सुई लगाएर बियोसीको सुई दिएर इँटा भट्टामा लगेर पोलिएका छन् भनेर देखिएका मान्छेहरूले, बुझिएका मान्छेहरूले प्रहरीमा काज गरेका छन्, अदालतमा आएर बकपत्र गरेका छन्, अन्य स्वतन्त्र प्रमाणहरूले पुष्टि गरिरहेका छन्। त्यस्तो अवस्थामा पनि उच्च अदालतले घटना घटेको छैन भन्ने जुन आधार लिएको छ त्यो आधार कारण ठिक छैन, त्यसलाई चाहिँ उल्टी हुनुपर्छ, बदर हुनुपर्छ भनेर हामीले सर्वोच्च अदालतमा अबको एक हप्ताभित्र पुनरावेदन दर्ता गर्दैछौँ।
एक हप्तासम्म उहाँ चाहिँ यतै बस्नु।
होइन, उहाँको त कस्तो भयो भनेदेखि उहाँ काम खोज्ने आउने जाने गरिरहने हो होइन, उहाँ आउनुभयो, उहाँको चाहिँ ज्यान मार्ने उद्योगको मुद्दा हो होइन। अर्को जुन नानसिंह राजपुत हुन्थ्यो उहाँको चाहिँ छोराको मृत्यु भएको भनेर कर्तव्य ज्यान मुद्दा हो। उहाँ चाहिँ दुईवटा हो, एउटा त्यो घटना घटेको मुद्दाको जुन मुख्य मुद्दा थियो नि कर्तव्य ज्यान, त्यो ज्यानमा कर्तव्य ज्यान मुद्दाको उहाँ साक्षी पनि हो र उहाँलाई परेको जुन चाहिँ गएर ज्यान मार्ने उद्योग गरिएको छ त्यसको चाहिँ उहाँ जाहेरवाला हो। उहाँलाई क्षतिपूर्ति पाउनुपर्छ भनेर हामी फेरि सर्वोच्च अदालतमा जाँदैछौँ।
उहाँले चाहिँ एकचोटि अब हामीलाई वकालतनामा दिइसकेको कारणले गर्दाखेरि उहाँ बसिरहनु पर्ने अवस्था छैन।
जस्तो उहाँको सुरक्षा संवेदनशीलता नि होला होइन, उहाँ आउने जाने गरिराख्नु भएको छ भन्नुभएको छ, उहाँको सुरक्षाको प्रबन्ध व्यवस्था के के मिलाइएको छ?
यस्तो जिल्ला अदालत रौतहटले 2076 साल कार्तिक 29 गते आदेश गर्दाखेरि नै पीडितहरूको संरक्षण गर्नु भनेर जिल्ला प्रहरी कार्यालय रौतहटलाई एउटा निर्देशनात्मक आदेश दिएको छ। त्यो अदालतले नै निर्देशनात्मक आदेश दिइसकेको कारणले गर्दाखेरि अब हामीले थप त्यसमा पहल कदमी केही गरेका छैनौँ। अदालतको आदेश त सबैले कार्यान्वयन गर्छ भन्ने हामीलाई लागेको छ।
जस्तो कि अहिले अदालतको जुन आदेश आयो नि, अदालत आफैमा स्वतन्त्र छ, निष्पक्ष छ। जसरी तपाईँहरूले भनिरहँदा तथ्यलाई बयान हुँदा हुँदै अथवा प्रमाणहरू साक्ष्यहरू रहँदा रहँदै अदालतले चाहिँ केसको जुन घटना घटेको घटना भएको छैन भन्ने ढङ्गको आदेशहरू आयो, फैसला आयो भन्ने जुन यहाँले उठाउनुभयो, यसको अर्थ के त? अदालतमा अहिलेको अवस्थामा राजनीतिक के भन्छ हस्तक्षेप रहेको जस्तो देखिएको, हजुर अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, तपाईँको नजरमा त्यो देखिएको, तपाईँको आशय त्यस्तै हो कि अहिलेको अवस्थामा?
यस्तो छ क्या, अहिले नेपाल मात्रै होइन, अल्प विकसित र अल्प विकसित अनि विकासोन्मुख मुलुकहरूमा चाहिँ पद, शक्ति र पैसाको आडमा अपराध गर्ने र तिनै आडबाट उन्मुक्ति पाउने चलन देखिएको छ। र अझ नेपालमा त के छ भनेदेखि अपराधलाई राजनीतिकरण गर्ने प्रचलन बढेको छ। यही मुद्दालाई हेर्नु त, पहिले जिल्ला सरकारी वकिल कार्यालय, प्रहरी, महान्यायाधिवक्ताको कार्यालय, नेपाल सरकार लागेर यो मुद्दालाई ढाकछोप मात्रै गरेन कि मुद्दै नचलाउने निर्णय गर्यो। त्यसलाई त हामीले सर्वोच्च अदालतमा गएर त्यो मुद्दा नचलाउने निर्णयलाई बदर गरेर अनुसन्धान गर्नुभन्दा पनि गरेन। त्यसपछि 3 वर्षपछि फेरि 72 साल जेठ 18 गते निवेदन दिएकोमा 76 साल असार 6 गतेको दिन अदालतबाट फेरि आदेश हुन्छ र उसलाई पक्राउ पर्छ। यसैले पनि देखाउँछ नि होइन, नेपालमा चाहिँ न्यायालयमा त्यसपछि गएर अनुसन्धानमा अभियानमा कतिको चाहिँ राजनीतिक प्रभाव पर्छ भन्ने कुरा त प्रष्ट छ।